हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज फेरि धेरै पछि म चाहिँ खानाको मुकबाङ भिडियो लिएर आएको छु। सन्चो नभएर हो, मलाई चाहिँ पुरा रुगा खोकीले ज्वरो आएर अझ पनि राम्रोसँग सन्चो भइसकेको छैन र पनि आएको छु। आजको मेरो खानामा चाहिँ छ सादा भात, अनि यहाँ रायो साग, अनि यहाँ छ मेरो चिकन लेग पिस, यहाँ सलाद, अनि यहाँ मैले प्राउन ल्याएको छु। अझै नै रुगा लागिरहेछ। अनि यहाँ चाहिँ मेरो राँगाको मासुमा तामा लाएर खान मन लाग्यो, अमिलो पिरो। अनि यहाँ बनाएको छु तामा लाएर राँगाको मासु बफ करी। यति छ मेरो खानामा। अब चाहिँ म खान्छु ल। अनि यदि हजुर कोही नयाँ हेरिराख्नु भएको छ भने मेरो भिडियो सब्सक्राइब गरिदिनुहोस् है, नयाँ हुनुहुन्छ भने, अनि लाइक कमेन्ट सेयर नि गरिदिनुहोस् भन्दै अब चाहिँ म खान्छु। तर डल्ले सन्चै नभएको अहिलेदेखिको होइन, एक हप्ताभन्दा बढी भइसक्यो। आज चाहिँ अमिलो पिरो खाइदिउँ भनेर राँगाको मासु बनाएको। तातो तातो छ। ल खाएँ। अमिलो भएछ। कति रुगाले छोड्दै नछोडेको त। पिरो। यहाँ बफमा पनि मैले पिरो राखेको थिएँ नि त। Chicken leg piece.
रुघा लागेर मुखै मिठो छैन। स्वादै पाउँदै छैन खानाको। एक हप्ताभन्दा बढी भइसक्यो रुघा लागेको। थोरै पिरो भएन। हजुर। मेरो छोरालाई पनि सन्चो नभएर त्यहाँ खेलेर बसिरहेछ।